यो चाहिँ के होला? यो मेकाडेमियम नट, अस्ट्रेलियन कटुस पनि भन्छ। यो मेकाडेमियम नटको चाहिँ बिरुवा उत्पादनमा चाहिँ सुरुमा यो उमार्नको लागि चाहिँ यसको सुसुप्त अवस्थालाई चाहिँ तोड्नको लागि चाहिँ एकदम गाह्रो हुन्छ, जसले गर्दा चाहिँ यसलाई फल रुखबाट निकालिसकेपछि यसरी चाहिँ एउटा बालुवाको तह बनाएर यसरी हामीले लगभग 5-7 सेन्टिमिटरको मुनि चाहिँ यसरी रोप्छौँ। यो यहाँ रोप्छौँ। रोपेपछि चाहिँ यो दिउँसोमा तातो हुने, बालुवा तात्ने, रातिमा चिसो हुने। अनि त्यसपछि यसरी तातो चिसो हुँदाखेरि चाहिँ यसको सुसुप्त अवस्था चाहिँ यसरी ब्रेक भएर फुट्छ। अनि त्यसपछि यो यसरी पलाउँछ र यो पलाइसकेपछि हामीले यसलाई यसबाट निकालेर यसलाई थुतेर निकाल्छौँ। अनि प्लास्टिक थैलाहरूमा चाहिँ मल, माटो, बालुवा बनाएर चाहिँ त्यसमा चाहिँ यसलाई सार्छौँ। यसरी मेकाडेमियम नटको चाहिँ बिरुवा उत्पादन हुन्छ। यो सायद लाग्छ यसमा यसलाई चाहिँ यो असोज तिर, असोज कार्तिकको महिनामा चाहिँ यसरी जमिन मुनि बालुवामा पुरिन्छ। त्यसपछि यो अहिले चाहिँ के छ, फागुनको 22 गते फागुनमा चाहिँ अब यो चाहिँ हाम्रो प्लास्टिक थैलोमा सार्नलाई योग्य भएको छ।